नयाँ नयाँ खोज, सामाजिक जिम्मेवारी, सत्य समाचार अनि मनोरञ्जनका लागि अनटाइम टिभी हेर्न नभुल्नुहोला।
कार्यक्रम सञ्चालकज्यू, यो विधान संशोधनको विषयमा छलफल भइरहँदा सबैभन्दा पहिलो खड्केको कुरा चाहिँ यो संस्थाको नाम जसरी लेखिएको छ यसलाई सुधार गर्नुपर्छ। गैर आवासीय जुन शब्द छ यो शब्द जोडिएर आउँछ। एनआरएनए आइसिसीको विधानमा पनि स्पष्टसँग लेखिएको छ गैर आवासीय शब्द, गैर आवासीय शब्दलाई चाहिँ जोडेर लेख्न पर्ने हुन्छ। यो चाहिँ सबैभन्दा धेरै ठाउँमा त्रुटि छ। यो प्रत्येक पेजमा हेर्नुभयो भने गैर आवासीय शब्द जुन गैर आवासीय नेपाली लेखिएको छ त्यो शब्द गलत छ, त्यसलाई चाहिँ गैर आवासीय भनेर जोडेर लेख्नका लागि म प्रस्ताव पेश गर्न चाहन्छु। त्यस्तै गरेर म यो वर्तमान कार्य समितिलाई प्रश्न सोध्न चाहन्छु। सायद अहिलेको जो कार्यक्रमको सभापतिज्यूले यसको एन्सर दिनुहोला। यो विधान समितिले परिमार्जन गरेपछि कार्य समितिलाई बुझाएर कार्य समितिले यसलाई अनुमोदन गरेपछि यो हलमा पारित गर्नका लागि पेश गरिएको हो या कार्य समितिले यसलाई आन्तरिक छलफल नगरिकन यो सभा हलमा एकैचोटि लिएको हो? यो प्रश्न चाहिँ म अहिलेको कार्य समितिलाई सोध्न चाहन्छु। उहाँहरूले उत्तर दिएपछि अन्य बुँदामा पनि छलफल गरौँला। अन्य यी रातो लगाइएका बुँदाहरूमा केही त्रुटिहरू मेरो नजरबाट देखेको छु। यी त्रुटिहरूलाई म यहाँहरूको समक्ष यो सम्मानित सभामा पेश गर्न चाहन्छु। यहाँहरूले यसलाई कति प्र्याक्टिकल हुन्छ भन्ने तवरबाट सोचिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अहिले जसरी यो अहिलेको अधिवेशनमा, यो महाधिवेशनमा एउटा निर्वाचन प्रक्रियाबाट नयाँ कार्य समिति चयनको प्रक्रियामा छ। सायद आज चयन भएको कार्य समितिले यहाँ शपथ ग्रहण गर्नेछ। तर यहाँ यो 14.2 मा एउटा बुँदा थपिएको छ, मतदानको अधिकार महाधिवेशनमा उपस्थित हुने प्रतिनिधिलाई मात्र हुनेछ भनेर लेखिएको छ। यसले एनआरएनए आइसिसीले अहिले तय गरिसकेको एउटा नीतिलाई, एउटा नियमलाई स्वतः कुल्चेको महसुस मैले गरेको छु। फिजिकल्ली उपस्थित भएका बाहेक अन्यले पनि अनलाइन भोटिङ मार्फत भोटिङ गर्ने राइट्स प्राप्त गर्नुपर्छ, तब मात्र एउटा असल र सक्षम कार्य समिति चयन हुन्छ भन्ने मेरो विश्वास हो। र यो बुँदा एनआरएनए आइसिसीको नीति विपरीत छ भन्ने धारणा यहाँ पेश गर्न चाहन्छु। अहिले यहाँहरूले देख्न सक्नुहुन्छ एनआरएनए आइसिसीको मातहतमा रहेका 82वटा राष्ट्रिय समन्वय परिषदहरूमध्ये धेरै राष्ट्रिय समन्वय परिषदहरूले एनआरएनए आइसिसीको एप्स मार्फत अस्ट्रेलियाको भेरो भोट भन्ने कम्पनीको एप्स प्रयोग गरेर अहिले अनलाइन मार्फत मतदान गरेर आफ्ना एनसिसीका कार्य समितिहरू चयन गरिरहेको अवस्थामा यो महाधिवेशनमा उपस्थित भएका प्रतिनिधिहरूले मात्रै भोट मतदान गर्न पाउने भन्ने बुँदालाई चाहिँ अहिले ल्याएको यो प्रस्ताव छ, यसलाई चाहिँ तत्काल खारेज गर्नुपर्छ भन्ने मेरो धारणा व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर 21 नम्बर 3 मा, बुँदा नम्बर 21 नम्बर 3 मा निवर्तमान अध्यक्ष स्वतः सल्लाहकार हुनेछ भन्ने बुँदा थपिएको छ। यो अनिवार्य छ जस्तो मलाई लाग्दैन, किनभने निवर्तमान अध्यक्ष अथवा पूर्व अध्यक्ष सधैँभरि संस्थामा सल्लाहकारको भूमिकामा रहिरहन जरुरी हुँदैन। उहाँहरू त्योभन्दा उपल्लो तहमा जानुपर्छ। उहाँहरूलाई अनिवार्य रूपमा सल्लाहकारको कोठरीभित्र त्यहाँ राख्न जरुरी रहँदैन। उहाँहरूलाई अलिक खुल्ला दायरा छोड्नुपर्छ। तसर्थ यो बुँदा गलत छ भन्ने मेरो बुझाइ हो। अर्को एउटा यो 21.3.2 मा सल्लाहकार भइसकेको कुनै पनि व्यक्ति पुनः अध्यक्षमा उम्मेदवार दिन पाउने छैन भन्ने बुँदा चाहिँ यो स्वतः निरङ्कुश छ। यस्तो निरङ्कुशता हाम्रो यस्तो सामाजिक संस्थामा लाग्न हुँदैन। तसर्थ यो चाहिँ यहाँहरूले यो सम्मानित सभालाई पनि भन्न चाहन्छु, कोही व्यक्ति सल्लाहकार भइसकेको छ भने यो संस्थाको अध्यक्ष बन्नै नपाउने त। पूर्व सल्लाहकारहरू हुनुहुन्छ होला यहाँ कतिजना, उहाँहरूले यो संस्थामा आएर यो संस्थालाई म लिड गर्छु भन्नै नपाउने त। यो बुँदा चाहिँ निरङ्कुश छ भन्ने मेरो बुझाइ हो। यो 28 नम्बर 3 मा एउटा बुँदा थपिएको छ। यो बुँदा ठिकै छ, तर त्यहाँभित्र एउटा शब्द यो पदीय जिम्मेवारी भन्ने शब्द छ। यो कुन पदलाई यहाँहरूले इङ्गित गर्न खोज्नुभएको हो? कुनै पनि राजनीतिक संस्थामा विभिन्न पदमा मान्छे हुन्छ। कोही कसैले साधारण सदस्य लिएको हुन्छ, कसैले सक्रिय सदस्य लिएको हुन्छ, उसले ऊ कार्य समितिको विभिन्न पदीय जिम्मेवारीमा बसेको हुन्छ।
सल्लाहकार पनि हुन्छ। ती त्यस्ता व्यक्तिहरूले के यो संस्थामा आएर काम गर्न नपाउने हो? त्यति बन्देज छ यो संस्थामा। तसर्थ यस्तो निरङ्कुश बुँदाहरूलाई चाहिँ हामीले हटाउनुपर्छ र हामी सबैको साझा एनआरएन बनाउनुपर्छ भन्ने मेरो धारणा यहाँ राख्न चाहन्छु। अर्को यो 30 नम्बर 2 मा बहालवाला आइसिसी मध्ये पूर्व र एनसिसीका कुनै पनि पदाधिकारी निर्वाचन संयोजक बन्न पाउने छैनन् भनेर भनिएको छ। अनुभव भएको व्यक्तिले निर्वाचन अधिकारीको जिम्मेवारी पाउँदैन भने अनुभवै नभएको व्यक्तिलाई ल्याउनका लागि यो बुँदा ल्याइएको भनेदेखि यो सरासर गलत छ, यसलाई पनि खारेज गर्नुपर्छ। यो सम्मानित सभालाई म प्रस्ताव पेश गर्न चाहन्छु। त्यस्तै गरी यो धारा 34 मा निर्वाचन अनुगमन समिति गठन र अधिकारको कुरा एनसिसीको विधानले निर्दिष्ट गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यहाँहरूलाई यो मलाई जहाँसम्म लाग्छ हाम्रो आदरणीय आइसिसी उपाध्यक्षज्यू नै निर्वाचन यो विधान मस्यौदा समितिको संयोजक हुनुहुन्छ। यो आइसिसीले नै 2079मा राष्ट्रिय महाधिवेशन सञ्चालन नियमावली भनेर एउटा नियमावलीलाई पारित गरेको छ। त्यो पारित गरेको नियमावली भन्दा बाहिर गएर यो बुँदाहरू यहाँभित्र ल्याउन हुँदैन भन्ने मेरो मान्यता रहेको छ। तसर्थ यो एनआरएनए आइसिसीको राष्ट्रिय महाधिवेशन नियमावली 2079को खिलाफमा रहेकोले यो धारा 34 को जतिवटा बुँदा थप्नुभएको चारैवटा बुँदा खारेज हुनुपर्छ भन्ने प्रस्ताव यहाँ राख्न चाहन्छु। अनि अर्को अन्त्यमा यो रातो अक्षरमा लेखेको छ, यो अधिकार पूर्ण रूपमा महाधिवेशनलाई मात्र मान्यता प्राप्त रहनेछ भनेर लेखिएको छ। यो के का लागि ल्याइएको भन्ने कुरा मैले बुझ्न सकिनँ। यसलाई स्पष्ट पारिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।